आजको 6 प्रश्नमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, आज भदौ 15 गते 17औं पुस्तकालय दिवस पनि पर्दछ र पछिल्लो पटक पठन पाठन संस्कृतिमा कमी आएको छ, तर प्रविधितिर आज पाठकहरू आकर्षित भएको अवस्था छ। डिजिटल मिडिया अथवा प्रविधि मार्फत अध्ययन गर्ने क्रम बढेको छ। त्यसैगरी लाइब्रेरीमा गएर, पुस्तकालयमा गएर घन्टौँसम्म पढ्ने पनि आजका युवा पुस्ताहरू देखिएको छ। र त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालय बिहान 6 बजेदेखि बेलुका 7 बजेसम्म खुला रहनेछ। त्यसैगरी 24 घन्टासम्म पनि पुस्तकालयले आफ्ना त्यो पठन पाठन संस्कृतिलाई विकास गर्नको लागि पाठकहरूलाई आज त्यो एउटा अवसर पनि उपलब्ध गराएको छ। आज हामी विशेष गरेर त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालयमा के कस्ता सुविधाहरू छन्, पाठकहरूको अवस्था के छ र नेपालमा पछिल्लो पटक पठन पाठनको संस्कृति अथवा पुस्तकालय खोल्ने क्रम पनि बढेको छ। अहिले स्थानीय तह, गाउँपालिका, नगरपालिकाहरूमा पनि त्यहाँका जनप्रतिनिधिहरूले अथवा शिक्षाकर्मीहरूले पुस्तकालय खोल्ने क्रम बढिरहेको छ। पठन पाठन संस्कृतिलाई जोड दिनुपर्छ भन्ने आवाज आज पनि उठेको छ। आज नयाँ लेखकहरू अथवा आधुनिक तरिकाले लेखक संस्कृतिमा अथवा पठन पाठन संस्कृतिलाई डिजिटल एउटा प्रविधि मार्फत पनि आज पठन पाठनको संस्कृति बढेको छ। आज हामी यसै क्रममा त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयका सूचना अधिकारी बिजय शर्मा हुनुहुन्छ। आज हामी उहाँसँग 17औं पुस्तकालय दिवस र पठन पाठन संस्कृतिको बारेमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद यहाँलाई, यहाँको लोकप्रिय च्यानल मार्फत मलाई अवसर दिनुभयो, यहाँलाई धन्यवाद।
जस्तो यहाँ त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयमा यहाँ चाहिँ आबद्ध रहनुभएको छ र नेपालमा यो जस्तो आजकै दिन 17औं पुस्तकालय दिवसको यो अवसर पनि छ। यस अवसरमा यहाँ मार्फत सम्पूर्ण पाठक श्रोता दर्शकहरूलाई हाम्रो शुभकामना पनि छ।
यहाँहरूको लोकप्रिय यो न्यूज 24 च्यानल मार्फत म पनि सम्पूर्ण हाम्रा पाठकवर्गहरू, प्राध्यापकहरू, अनुसन्धानकर्ताहरू, अध्येताहरू सबैलाई यो 17औं पुस्तकालय दिवसको अवसरमा अझ नेपालमा पुस्तकालयको विकास र उन्नतिमा यहाँहरू सबैको योगदान रहोस्, सरकारले पुस्तकालयको विकास गर्नको लागि थप गुरु योजनाहरू अगाडि बढाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद। जस्तो केन्द्रीय पुस्तकालय अथवा त्रिवि पुस्तकालय भनिन्छ नि, जसको नाम पनि एउटा पर्याप्त छ होइन, आज केन्द्रीय पुस्तकालयको अवस्था चाहिँ के छ?
हजुर, केन्द्रीय पुस्तकालयको अवस्था भन्नुहुन्छ भने हामी 2016 सालमा त्रिपुरेश्वरबाट 1200 पुस्तकबाट केन्द्रीय पुस्तकालयले आफ्नो सेवा विस्तार गरेको हो। केन्द्रीय पुस्तकालय 16 सालमा 1200 पुस्तकबाट सुरु गर्दै गर्दाखेरि अहिलेको अवस्थामा आउँदा हामीसँग लगभग 4,40,000 भन्दा बढी डकुमेन्टहरू हामीसँग कलेक्सन भइसकेका छन् र हामी 2024 सालमा किर्तिपुरमा आफ्नो छुट्टै भवनमा पुस्तकालय सेवा विस्तार गऱ्यौँ र अहिले त्यो भवनले नै नपुगेर अर्को छुट्टै यो भूकम्पपछि हाम्रो केही भागहरू क्षतिग्रस्त भयो र त्यो उच्च जोखिमका बावजुद पनि पुस्तकालयले आफ्नो निरन्तर सेवा चाहिँ पाठक सेवा चाहिँ दिइराखेको थियो। र पछि अहिले हाम्रो यो भारत सरकारको अनुदान सहयोगमा पुनर्निर्माण प्राधिकरण अन्तर्गत छुट्टै एउटा पुस्तकालयको 3 तले भवन बनेको छ र त्यही भवनबाट पनि हामीले पाठकहरूलाई थप सेवा दिइरहेका छौँ र अब बिस्तारै पुस्तकालयलाई प्रविधिसँग जोड्नुपर्छ भनेर एउटा नयाँ प्रविधिहरू पनि विकास हुँदै गइरहेको छ। नयाँ लाइब्रेरीमा ई लाइब्रेरी, डिजिटल लाइब्रेरीका नयाँ कन्सेप्टहरूलाई नै हामीले आत्मसात गर्दै अगाडि बढिरहेका छौँ।
त्रिभुवन विश्वविद्यालय मुलुकको जेठो र एउटा समृद्ध विश्वविद्यालय पनि हो। त्रिवि पुस्तकालयको अवस्था के छ? आज त्यहाँ विद्यार्थीहरूले त्यहाँ गएर अध्ययन गर्ने, पढ्ने, पुस्तक लिने त्यो अवस्था कस्तो छ? त्यसलाई कसरी यहाँहरूले विद्यार्थी मैत्री, विद्यार्थीहरू बढीभन्दा बढी जाने, शिक्षक प्राध्यापकहरू जाने होइन, कर्मचारी जाने, अनुसन्धानकर्ताहरू जाने, त्यो थलोको रूपमा विकास भएको छ कि छैन?
अवश्य पुस्तकालय भनिसकेपछि पाठक मैत्री हुन परिहाल्यो। पाठकहरूलाई हामीले सकेसम्म आफ्नो साधन स्रोत र आफ्नो सीमितता बावजुद पनि सकेसम्म बढी प्रयोग गर्न सक्ने कति सुविधा दिन सकिन्छ भन्ने सम्बन्धमा चाहिँ हामी लागिरहेका छौँ। उहाँहरूलाई हामीले सेवा दिइरहेका छौँ। यो सेवाले गर्दा पाठकहरूको चाप चाहिँ सेन्ट्रल लाइब्रेरीमा बढेको छ। बिहान अघि मैले भने बिहान 6 बजेबाट बेलुका 7 बजीसम्म हामी पुस्तकालय खोल्दै गर्दाखेरि हाम्रो पाठक सङ्ख्या लगभग हामीसँग दिनमा 800 देखि 1000 जना पाठकहरू हुनुहुन्छ।
एक दिनमा?
एक दिनमा पाठकहरू आएर पढ्नुहुन्छ। र त्यसै गरी हाम्रो 3वटा अध्ययन कक्षहरू त्यो 13 घन्टाको समयले नपुगेर 3वटा अध्ययन कक्षहरू हामीले 24 घन्टा 7 दिन, शनिबारको दिन पनि अहिले जानुभयो भने त्यहाँ पाठकहरू पढेर बसिराख्नु भएको हुन्छ। त्यो पाठकहरूको पढाइले उहाँहरूले त्यो बसेर पढ्दै गर्दाखेरि उहाँहरूको हामीले लगाव देख्दाखेरि त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरू लगायत हामीले त पब्लिकहरूलाई पनि सर्भिस दिइरहेका छौँ। आम नागरिकहरूले केन्द्रीय पुस्तकालयको सेवा लिन सक्नुहुन्छ भनेपछि आम नागरिकहरू पनि केन्द्रीय पुस्तकालयको सदस्यता बनेर पढ्न आउनुभएको छ। यद्यपि हामीसँग अहिले विभिन्न
आम नागरिकहरू, आम भनौँ आम दर्शक महानुभावहरू कसरी यो केन्द्रीय पुस्तकालयको मेम्बरसिप लिएर अथवा त्यहाँको भनौँ न पुस्तकालयमा आबद्ध भएर अध्ययन गर्न सक्नुहुन्छ, के छ?
हजुर तपाईँले राम्रो प्रश्न उठाउनुभयो। कति केन्द्रीय पुस्तकालयलाई यो हाम्रो शैक्षिक पुस्तकालय मात्रै हो, विश्वविद्यालयको पुस्तकालय मात्रै भन्ने बुझाइ पनि छ।
विद्यार्थी कार्ड लिएर मात्रै पाइने हो कि भन्ने हुन्छ नि त।
हो, त्यो नितान्त फरक कुरा हो। त्रिभुवन विश्वविद्यालयको पुस्तकालय भनेको 2030 सालदेखि सम्पूर्ण आम नागरिक, स्वदेशी तथा विदेशी नागरिकले पनि सदस्यता लिएर पुस्तकालयको पुरै सेवा उपलब्ध गर्न पाउनु सक्नुहुन्छ। 2030 सालदेखि नै त्रिभुवन विश्वविद्यालयले यो सेवा दिइरहेको छ र विश्वविद्यालयले यो सेवा दिइराख्दाखेरि हामीसँग कति विदेशी नागरिकहरू नेपाल छोटो समय बस्न आउनुहुन्छ, आएको बेलामा पुस्तकालय जाउँ भनेर पुस्तकालयको सदस्यता बनेरै पुस्तकालय प्रयोग गरिरहेको हामीसँग रेकर्ड छ। त्यसै गरी हामीसँग
भनेको बिदाको दिन पनि उहाँहरू जान सक्नुहुन्छ।
बिदाको दिन पनि गएर उहाँहरूले पढ्न सक्नुहुन्छ। अहिले त 24 घन्टा 7 दिन पुस्तकालय खुल्ला भइसकेपछि उहाँहरूलाई जुनसुकै समय पनि
24 घन्टा भनेको के भनेको रातको समयमा पनि गरौँ
रातको समय पनि पुस्तकालय खुल्छ।
जस्तो
जस्तो तपाईँ 24 घन्टा 7 दिनहरूको कुनै पनि समय पुस्तकालयको 3वटा कक्षाहरू बन्दै हुँदैन। पाठकहरूले आफूले गएर बसेर पढ्न पाउने सुविधा पाउनु।
भनेको रात्रिकालीन समयमा पनि आएर पढ्ने पाठकहरू छन् त।
हामीसँग सेन्ट्रल लाइब्रेरीको रेकर्डमा हेर्नुभयो भने बेलुका 6 बजेबाट बेलुका बिहान 6-7 बजीसम्म पढ्ने पाठकहरूको सङ्ख्या 30-35 जना हुन्छ प्रत्येक दिन। पाठकहरू आफ्नो डकुमेन्टहरू लिएर आउनुहुन्छ, लाइब्रेरीको त्यो रुम राख्ने रुम छ, त्यो रुममा गएर बसेर पढ्नुहुन्छ र बिहान उठेपछि उहाँहरू फ्रेस भएर उनीहरूलाई घर जानुहुन्छ र फेरि अफिस जानुहुन्छ। प्रायः जसो अहिले जुन जागिरमा हुनुहुन्छ नि, जागिरमा भएको पाठक जागिरवाला, तर उहाँहरूको के छ, पढ्नु पर्ने छ, अध्ययनको समय छैन, हो त्यहाँ गएर पढ्न सक्नुहुन्छ।
अध्ययनको लागि समय छैन, ठाउँ छैन भने त्यहाँ गएर पढ्न सकियो।
त्यस्तो पाठकहरू हामीसँग धेरै हुनुहुन्छ अहिले।
यो त धेरै राम्रो विषय हो, तपाईँले धेरै कुरा राम्रो महत्त्वपूर्ण कुरा उठाउनुभयो। दर्शकवृन्द, पठन पाठनको संस्कृति आज बढाउनु आवश्यक पनि छ आज पुस्ताहरूलाई। र हामी बिदाको दिनमा पनि, अनि फुर्सदको समयमा पनि, चाडपर्वको समयमा पनि त्यहाँ केन्द्रीय पुस्तकालयमा, सेन्ट्रल लाइब्रेरीमा गएर पढ्न सक्छौँ।
एकदम। अझ त म तपाईँलाई एउटा उदाहरण दिन्छु। हामीसँग भनौँ न उपत्यकाभन्दा बाहिरको जुन पाठकहरू हुनुहुन्छ उहाँहरू दसैँको समयमा घर नगइकन केन्द्रीय पुस्तकालय आएर पढेको पाठकहरू हुनुहुन्छ। दसैँको दिनमा जुन अब नेपालीहरूको दसैँ तिहार लगायतका महान चाडहरू छन् नि, त्यो चाडपर्वहरू नमनाइकन पुस्तकालयमा गएर पढ्ने पाठकहरू पनि हामीसँग हुनुहुन्छ।
चाडपर्वमा पनि पुस्तकालयमा बिताउन सकियो।
सकिन्छ।
यो धेरै महत्त्वपूर्ण विषय हो। अब जस्तो केन्द्रीय पुस्तकालयले अनलाइन मार्फत अब भनौँ कतिपय पाठकहरू त्यहाँ पुग्न सक्नुहुन्न र त्यस्ता खालका पाठकहरूलाई एउटा डिजिटल मार्फत भनौँ अनलाइनको माध्यमबाट पनि अध्ययन गर्न सक्ने अवस्था छ, के छ?
अभियसली अब मैले अघि थोरै प्रसङ्ग तपाईँलाई उठाएको थिएँ। पुस्तकालयलाई अब हामीले डिजिटल फ्रेन्डली नबनाइकन हाम्रो पाठकहरूलाई सहज रूपमा उपलब्ध गर्न दिन सक्दैनौँ। जस्तो अन्तर्राष्ट्रिय स्तरका जर्नल आर्टिकलहरू त हाम्रा पाठकहरूले त पढ्न पाउनु पऱ्यो नि त। उहाँहरूलाई अन्तर्राष्ट्रिय स्तरको अध्ययन अनुसन्धानका सामग्रीहरू सहज रूपमा उपलब्ध गराउनको लागि अब अहिले हामीले पछिल्लो समय के गरेका छौँ भन्दा त्रिभुवन विश्वविद्यालयले विभिन्न डाटाबेसहरू खरिद गरेको छ विदेशी संस्थाहरूसँग। त्यो खरिद गरेका डाटाबेसहरू आफ्नो एउटा छुट्टै पोर्टल बनाइदिएको छ, त्यो रिमोटली एक्सेस गर्न सक्ने गरेर, र पाठकहरू एउटा त्रिभुवन विश्वविद्यालयको आइडी लिएर घरै बसेर त्रिभुवन विश्वविद्यालयले सब्सक्राइब गरेका डाटाबेसहरूका रिसोर्सहरू हेर्न सक्ने अवस्था छ। पाठकहरू अब घरै पुस्तकालय आइराख्नुपर्ने अवस्था नै छैन। अनलाइन लाइब्रेरी प्रयोग गर्नको लागि घरैबाट बसेर सेन्ट्रल लाइब्रेरीसँग कनेक्ट भएर उहाँले रिसोर्सहरू प्रयोग गर्न सक्ने अवस्था चाहिँ छ।
भने विगतमा त के थियो भन्दाखेरि त्रिवि पुस्तकालयबाट पुस्तकहरू, महँगा पुस्तकहरू, महत्त्वपूर्ण पुस्तकहरू हराउने, चोरी हुने खालको त्यो खालको समस्या थियो, जुन समाचारको विषय पनि बनेको थियो, बन्ने गर्छ होइन। के छ अहिले त्यस्तो अवस्था?
अहिले पछिल्लो समय हामीले त्यसलाई पनि प्रविधिसँगै जोडेछौँ, सुरक्षालाई पनि प्रविधिसँग जोडौँ।
भनेको पुस्तकहरू हराउने अथवा फिर्ता नगर्ने होइन।
हराउने समस्यालाई हो एउटा अब फिर्ता नगर्ने समस्यालाई हामीले अब कसरी हेरौँ भन्दा जो पाठकहरूले त्रिभुवन विश्वविद्यालय बुक लिएर जानुहुन्छ उहाँहरू पढ्नुहुन्छ, कति बिचमा छोडेर जानुहुन्छ, एकाडेमिक इयर पुरा गर्नुहुन्न, नगर्दाखेरि उहाँ छोडेर गइसकेपछि उहाँहरूले बुक फिर्ता गर्न भुल्नुहुन्छ। त्यो भुलेको बुकहरूलाई हामीले उहाँहरूको रेकर्ड हाम्रो सेन्ट्रल लाइब्रेरीको रेकर्डमा त छ, सेन्ट्रल लाइब्रेरी एउटा सफ्टवेयर प्रयोग गरेछ, त्यो सफ्टवेयरको रेकर्डमा आफ्ना सबै पाठकहरू कुन पाठकले कहिले कुन मितिमा कतिवटा बुक लैजानुभयो भन्ने सबै रेकर्ड राखेको छ। भनेपछि त्यो रेकर्डहरू उहाँहरूले हामीले बेला बेलामा उहाँहरूलाई सम्प्रेषण गर्छौँ। तपाईँहरूको यो बुक फिर्ता गर्नु छ, फिर्ता गर्नुहोस् भन्छौँ, या उहाँहरूले कतिले फिर्ता गर्नुभएको छ, तपाईँहरू चाहिँ मिडियामा पनि सुन्नुभयो होला, कति बुकहरू चाहिँ यति वर्षपछि फिर्ता आयो भन्ने कुराहरू पनि छन्। र कति पाठकहरू अब त्यो बुककै हराउने समस्यालाई रोक्नको लागि हामीले सेक्युरिटी गेटहरू राखेका छौँ अहिले। त्यही भएर त्यो साइरनहरू बज्ने हुन्छ, त्यो म्याग्नेटले गर्दाखेरि प्रत्येक बुकमा म्याग्नेटहरू जोडेको हुन्छ र त्यसले गर्दा त्यो गेटबाट बाहिर लिएर जान चाहिँ कसैलाई पनि सुविधा छैन अहिले।
भनेपछि पुस्तकालयबाट पुस्तक चोरी हुने हराउने अवस्था अहिले छैन।
हो, पुस्तक हराउने समस्या छैन अहिले। र अहिले अर्को समस्या हामीले भोग्दै आएको कस्तो हुन्थ्यो भने पहिला पाठकहरूले जुन आफ्नो राम्रो न्युज लायो भने वा आफ्नो चाहिने डकुमेन्टहरू पान्ना च्यात्ने समस्याहरू पनि थिए। पहिलाको समयमा हामीले त्यो समस्याहरू पुरानो पुरानो बुकहरू त्यो दिएको, त्यो पनि अहिले यो मोबाइलले गर्दाखेरि त्यो पनि घटेको छ। उहाँहरूले आवश्यक परेको कुरा फोटो खिच्नुहुन्छ, या हामीसँग त्यहीँ फोटोकपी मेसिन छ, त्यहीँ फोटोकपीमा गएर फोटोकपी गर्नुहुन्छ, सेन्टर छ फोटोकपी गर्नुहुन्छ। त्यो हुनाले उहाँहरूलाई त्यति अहिले पुस्तक हराउने च्यात्ने त्यस्ता समस्याहरूबाट न्यूनीकरण नै छ,
भनेपछि अहिले पुस्तक हराउने क्रम घटेको छ।
घटेको छ हजुर।
जस्तो अब केन्द्रीय पुस्तकालयले आफ्नो अन्तर्गतका आङ्गिक क्याम्पसहरूलाई अथवा देशभरका शिक्षालयहरूलाई होइन अथवा क्याम्पसहरूमा पनि पुस्तकालयहरूलाई विस्तार गर्ने अथवा भनौँ न पुस्तकालयहरूलाई पुस्तक दिने, आवश्यक सहयोग गर्ने, पूर्वाधार बनाउने त्यस्तो कामहरू गरेको छ।
अवश्य त्रिभुवन विश्वविद्यालयको पुस्तकालय भनेको त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालय भनेको त्रिभुवन विश्वविद्यालयका सबै 62वटै क्याम्पसहरू, 4वटै अनुसन्धान केन्द्रहरू र लगायत अरू हाम्रा सम्बन्धन त्रिभुवन विश्वविद्यालयको सम्बन्धन लिएर चलेका क्याम्पस पुस्तकालयहरू, उहाँहरूको अनुगमन, निरीक्षण र गुणस्तर विस्तारको लागि केन्द्रीय पुस्तकालयले काम गर्छ। र अहिले पछिल्लो समय मैले अघि भने हामीले ल्याएको ई लाइब्रेरी सर्भिसलाई हाम्रा सबै क्याम्पसहरूलाई उपलब्ध गराएका छौँ। त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसका विद्यार्थी, शिक्षक, प्राध्यापकहरू सबैले त्यो आफ्नो टियुको अफिसियल इमेलबाट लगइन गरेर प्रयोग गर्न सक्नुहुन्छ। उहाँहरूले अब मानौँ न डोटीको क्याम्पसको एकजना पाठक केन्द्रीय पुस्तकालयबाट म वञ्चित भएँ, टाढा भएँ, केन्द्रीय पुस्तकालयले वा काठमाडौँमा पाएको सुविधा मैले पाएन भन्ने अवस्था चाहिँ पुस्तकालयमा रहेन। उहाँहरूले सेन्ट्रल लाइब्रेरीको पोर्टलमा लगइन गरेर डोटीबाट नै सेवा लिन सक्नुहुन्छ। त्यो सुविधा चाहिँ हामीले राखेका छौँ। यदि हो अनि
देशभरका दूरदराजका विद्यार्थी, प्राध्यापक, पाठकहरूले चाहिँ भनौँ न सेन्ट्रल लाइब्रेरी बुकको यहाँले अघि भन्नुभएको थियो ई लाइब्रेरी मार्फत होइन त सर, मार्फत चाहिँ लगइन गरेर चाहिँ उहाँहरूले पढ्न सक्नुहुन्छ।
हो एकदम। अब जस्तो अब त्रिभुवन विश्वविद्यालयमा बाहिरको युजरहरू पनि हुन सक्नुहुन्छ, मेम्बरसिप भएर उहाँले युज गर्न सक्नुहुन्छ।
अब उहाँहरू मेम्बरसिप त हुनु पर्यो।
तर उहाँहरूलाई त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसका पाठकहरूलाई त सिधै लगइन हामीले, किनकि त्रिभुवन विश्वविद्यालयले एउटा सबै युजरहरूलाई अफिसियल इमेल बनाइदिएको छ, टियुको आफ्नै डोमेन भएको अफिसियल इमेल छ, त्यो आफ्नै डोमेन भएको अफिसियल इमेल भएपछि उहाँहरूले त्यहीँबाट लगइन गरेर प्रयोग गर्न सक्नुहुन्छ। त्रिभुवन विश्वविद्यालयको डोमेन नभएको इमेल चलाउने पाठकहरूले सेन्ट्रल लाइब्रेरीमा सम्पर्क गर्नुहुन्छ, उहाँहरूलाई एउटा युजर बनाइदिनु भनिसकेपछि हामीले एउटा युजर क्रिएट गरिदिन्छौँ, क्याम्पस थ्रु आउनुहुन्छ, क्याम्पसहरू संस्थानहरूबाट आइसकेपछि एउटा युजर लिनुहुन्छ र त्यो युजरको आधारमा हामीले उहाँहरूलाई कनेक्ट गरेर ई लाइब्रेरी सर्भिस दिन्छौँ।
भनेपछि देशभरका क्याम्पसहरूले अहिले भनौँ न क्याम्पसले त्यो खालको पुस्तकालयलाई विस्तार गरेको अवस्था छ।
एकदम एक्ज्याक्टली। अब अहिले त पुस्तकालयको अवस्था हेर्नुहुन्छ भने ई लाइब्रेरीको कन्सेप्टमा सेन्ट्रल लाइब्रेरीले जुन रिमोटली एक्सेस गर्न सक्ने सुविधा ल्याएको छ, त्यसले गर्दा धेरै क्याम्पस कार्यालयहरू वा निकायहरू, नेपाल प्रहरी, नेपाल आर्मी, उहाँहरू सुद्धा हामीसँग जोडिनु भएको छ कि भेटनरी काउन्सिल, उहाँको मेम्बरहरू पनि सेन्ट्रल लाइब्रेरीको ई लाइब्रेरी प्रयोग गर्न जोडिराख्नु भएको छ। भनेपछि अध्ययन अध्यापनको लागि पाठकहरूले विभिन्न स्रोतहरूबाट जोडिएर आफूलाई चाहेका रिसोर्सहरू खोज्न सक्ने सहज अवस्था चाहिँ भएको छ।
भनेपछि देशका विभिन्न पालिकाहरू, नगरपालिकाहरूमा रहेका जुन शैक्षिक संस्थाहरू छन्, पालिकाहरूले पनि त्यो काम गरेको अवस्था छ कि छैन, के छ?
हजुर,
जस्तो मैले भन्न खोजेको चाहिँ जस्तो विभिन्न तहमा पनि आज त भनौँ शैक्षिक एउटा भनौँ कलेजहरू छन् होइन, अथवा विश्वविद्यालय अन्तर्गतका पनि छन्, त्यसमा पालिकाहरू पनि तपाईँहरूसँग सहकार्य गरेको अवस्था छ कि छैन भन्नु।
अहिले हजुर हो हो यस्तो भयो। हामी चाहिँ अलिक त्रिभुवन विश्वविद्यालय भनेको उच्च शिक्षालाई प्राथमिकता राखेर हेर्ने भयो। उच्च शिक्षाको लागि चाहिँ सेन्ट्रल लाइब्रेरीले चाहिँ कनेक्ट गराएको छ, तर स्थानीय निकायलाई ई लाइब्रेरीको सुविधामा चाहिँ उहाँहरू अहिलेसम्म जोडिनु भएको छैन। यद्यपि त्यो त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयले कुनै स्थानीय निकायको लाइब्रेरी डेभलप गर्न पर्यो, उहाँहरूलाई फिजिकल बुक चाहियो भने आफूसँग भएका बुकहरूमध्ये हामीसँग कुनै संस्थाहरूले बुक दिनुभयो, हामीसँग राख्ने स्पेसको कारणले हामीले 2-3 कपी मात्रै आर्काइभमा राख्यौँ भने त्योभन्दा बढी कपी भयो भने हामीले स्थानीय निकायहरूलाई पठाइदिने काम गर्छौँ। उहाँहरूको माग अनुसार स्कुल लेभलका पुस्तकहरू छन् भने स्कुल लेभलमा पठाइदिने काम गर्छौँ। र सेन्ट्रल लाइब्रेरी ई लाइब्रेरीको हकमा चाहिँ विद्यालय तहसम्म चाहिँ पुगेको छैन। यद्यपि भौतिक पुस्तकालयहरू सहयोग गर्ने कुरामा चाहिँ हामीले स्थानीय निकायसम्मलाई नै सहयोग गरिरहेका छौँ।
निश्चित रूपमा दर्शकवृन्द, आज 17औं पुस्तकालय दिवस पनि हो। यस अवसरमा त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयका सूचना अधिकारी बिजय शर्मा अहिले हामीसँग हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आजको हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा। 6 प्रश्नमा आज हामीले 17औं पुस्तकालय दिवस र नेपालमा पठन पाठन संस्कृति र पुस्तकालय जाने संस्कृतिको विकास भइरहेको छ भन्ने विषयमा हामी कुराकानी गरिरहेका छौँ। हामीसँग त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयका सूचना अधिकारी बिजय शर्मा हुनुहुन्छ। फेरि यहाँ स्वागत छ।
हस्, धन्यवाद।
जस्तो यहाँले अघि धेरै महत्त्वपूर्ण सूचना दिइरहनु भएको छ, केन्द्रीय पुस्तकालयमा जोसुकै नागरिक पनि अध्ययन गर्नको लागि जान सक्नुहुन्छ, आफ्नो त्यहाँ मेम्बरसिप बनाएर अथवा त्यहाँ आबद्ध भएर। त्यसको शुल्क चाहिँ के छ सर?
त्रिभुवन विश्वविद्यालयले विभिन्न प्रकारले भनौँ न पाठकको क्याटेगोरी छुट्याएको छ। जस्तो त्रिभुवन विश्वविद्यालयभित्रको पाठकहरू हुनुहुन्छ भने उहाँहरूको लागि हामीले त्रिभुवन विश्वविद्यालयको प्राध्यापक, शिक्षक, कर्मचारीहरू जुन विश्वविद्यालयसँग नियमित रूपमा आबद्ध हुनुहुन्छ उहाँहरूको लागि हामीले जम्मा 100 रुपियाँ लिएर एउटा मेम्बरसिप बनाउँछौँ।
त्यो वर्षको कि महिनाको?
वर्षको एकचोटि मेम्बरभन्दा 100 रुपियाँ तिर्नुहुन्छ उहाँले, एक वर्षमा 100 रुपियाँ तिर्नुहुन्छ।
एक वर्षमा 100 रुपियाँले
एक अझ शिक्षकहरूको त 100 रुपियाँ तिरिसकेपछि उहाँहरूको आजीवन त्यो त्रिभुवन विश्वविद्यालय आबद्ध हुने बेलासम्म उहाँको सदस्यता कायम हुने भयो। विद्यार्थीको हकमा 100 रुपियाँ तिर्नुहुन्छ, सदस्यता बन्नुहुन्छ, एकाडेमिक इयरसम्म उहाँहरूले प्रयोग गर्न पाउनुहुने भयो। त्यो सुविधा त्रिभुवन विश्वविद्यालयले दिएको छ। त्रिभुवन विश्वविद्यालयभन्दा बाहिरको जुन नागरिकहरू, आम नागरिकहरू सदस्यता बन्न चाहनुहुन्छ उहाँहरूको लागि हामीले वर्षको 600 रुपियाँ चाहिँ सदस्यता शुल्क लिन्छौँ, प्लस 1500 रुपियाँ चाहिँ डिपोजिट राख्छौँ। उहाँहरूको डिपोजिट भनेको रिफन्डेबल हो, यो पछि सदस्यता उहाँले क्यान्सल गरिसकेपछि पैसा फिर्ता लिएर जान सक्नुहुन्छ। र कोही पाठकहरू म केन्द्रीय पुस्तकालयमा भनौँ गएर बसेर मात्रै पढ्छु, त्यहाँका बुकहरू लिएर घर लिएर जान्न वा इस्यु गर्दिनँ भन्ने पाठकहरू हुनुभयो भने उहाँहरूको लागि हामीले वर्षको 1000 रुपियाँ लिएर सदस्यता बनाउँछौँ। र कोही विदेशी नागरिक त्रिभुवन विश्वविद्यालयमा आएर सदस्यता बन्नुभयो भने त्यो विदेशी नागरिकहरूको लागि हामीले 3000 रुपियाँ डिपोजिट राख्छौँ, प्लस उहाँले वर्षको 600 रुपियाँ चाहिँ बुझाउनुहुन्छ। र अनि अहिलेको ई लाइब्रेरी सुविधा लिनको लागि उहाँहरूले थप 200 रुपियाँ बुझाउँदा हुन्छ।
धेरै महँगो त रहेनछ।
त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालयले अब सकेसम्म सबै फ्रीमा दिनुपर्ने हो। एउटा सदस्यताको रेकर्ड राख्नको लागि पनि निश्चित शुल्क लिनुपर्छ भनेर मात्रै विश्वविद्यालयले एउटा अपनत्व मात्रै, पाठकलाई अपनत्व मात्रै महसुस गराएको जस्तो लाग्छ मलाई।
विद्यार्थीले 100 रुपियाँ तिरेपछि वर्षभरि पुस्तकहरू पढ्न पाउँछन् होइन?
पाउनुभयो।
अथवा त्रिभुवन विश्वविद्यालयका शिक्षक कर्मचारी प्राध्यापक
त्यसमा अझ ई लाइब्रेरीको सुविधा सुद्धा पाउनुभयो।
यति धेरै सुविधा हुँदा पनि अहिले पठन पाठन संस्कृतिको अवस्था चाहिँ कस्तो पाउनुभएको छ, तपाईँले के देख्नुहुन्छ?
पठन पाठन संस्कृतिको अवस्था जस्तो अहिले हामीले भन्छौँ।
जस्तो अहिले के कुरा आइरहेको छ भन्दाखेरि सोसल मिडियाहरूको बढी प्रयोग भइरहेको छ, मानिसहरू विभिन्न खालको सोसल मिडियामा बढी चाहिँ आबद्ध भइरहेको अवस्थामा पढ्ने संस्कृति कम भयो स्कुलदेखि नै अथवा कलेज विश्वविद्यालयमा भन्ने गरिन्छ, सुनिन्छ, त्यो शिक्षाविदहरू त्यो भनिरहेको अवस्था छ होइन?
हजुर, यस्तो अब
टिचरहरूले पनि पठन पाठन संस्कृतिमा ध्यान दिएको अवस्था छैन भन्ने सुनिन्छ। के हो सर?
यस्तो छ, यो अहिले पछिल्लो समय जुन प्रविधिले गर्दाखेरि अलिकति हाम्रो पाठकहरू चाहिँ रूपान्तरण चाहिँ हुनुभएको चाहिँ हो। पाठकहरू जुन अब प्रविधिसँग जोडिनु भयो उहाँहरूको अब मोबाइलमै लाइब्रेरीका केही रिसोर्सहरू आउन लागे वा प्रयोग गर्न सक्ने अवस्था भयो वा त्रिभुवन विश्वविद्यालयले नै घरैबाट पुस्तकालय प्रयोग गर्न सक्ने अवस्था बनाइसक्यो भनिसकेपछि त्यो प्रविधिले गर्दा अलिकति पुस्तकालय आएर पढ्ने चाहिँ माहौल घटेको हो। तर यसलाई चाहिँ हामीले के यो भनौँ न समाजमा अहिले भाष्य के निर्माण गरियो भन्दा प्रविधिले गर्दा अब पुस्तकालय जानै पर्दैन भन्ने चाहिँ हाम्रो नीति निर्माण लेभलमा नै त्यस्ता कुराहरू आउन लागिसके। अब किन कति ठाउँमा हामीले सुन्छौँ पुस्तकालय किन चाहियो र, के मोबाइलमा पुस्तकालयका रिसोर्सहरू आइहाल्छ, मोबाइलमा पुस्तकालय छ, पढ्न पाइहालिन्छ, किन पुस्तकालय चाहियो र भन्ने चाहिँ त्यो भाष्य अहिले विकास हुँदै गइरहेको छ। यद्यपि पुस्तकालयले त्यति उसको लागि डकुमेन्टहरू मात्रै दिने होइन नि त, त्यहाँको इन्भाइरोमेन्ट होला, पठन पढौँ पढौँ भन्ने वातावरण बनाउला, त्यसको एउटा संस्कृतिको विकास गर्ला, कल्चरल एक्सचेन्जका कुराहरू होलान्, पाठकहरूबिच एउटा पाठकले पढिराख्दाखेरि अर्को पाठकलाई पढौँ पढौँ भन्ने होला। पछि त्यो एउटा इन्भाइरोमेन्ट क्रिएट गर्ने काम चाहिँ पुस्तकालयले गर्छ। जति पनि डिभाइसहरूबाट पढे पनि पुस्तकालय चाहिँ स्पेसको लागि चाहिँ पाठकहरू, अब म त्रिभुवन विश्वविद्यालयको तर्फबाट भन्दाखेरि हाम्रो पाठकहरू घट्नु भएको चाहिँ छैन। र अब हामीले अध्ययन संस्कृति समग्र देशको अवस्था हेर्दा अध्ययन संस्कृति घटेको भन्ने कुरा छ, त्यसमा केही मात्रामा हुनसक्छ।
निश्चित रूपमा
अब हामीले भनौँ न, हामी अभिभावकहरू वा हामी नागरिक समाजहरूले नै यसमा चाहिँ विचार गर्नुपर्छ सर्वप्रथम मेरो विचारमा। किन एउटा बालक जन्मिने बित्तिकै उसलाई हामीले डिभाइस दिएर भुलाउन सुरु गर्छौँ त उसले त अनि त्यही डिभाइसमा ऊ भुल्छ, पढ्नेतिर त उसको किताब फिजिकल बुकहरूतिर उसको त ध्यान त गएन। भनेपछि हामीले अब कम्तीमा पनि
आज के देखिएको छ भने विद्यार्थीले पुस्तकै किनेको पाइँदैन, उसले अन्यत्र खर्च गरेको देखिन्छ विद्यार्थीहरूले, होइन?
हजुर
पुस्तक पढ्ने चाहिँ किन्ने खरिद गर्ने संस्कृति पनि कम हो, लाइब्रेरी जाने अथवा पुस्तकालय जाने अवस्था पनि कम देखिन्छ। यसको लागि नेपालमा पुस्तकालय सम्बन्धी नीति के छ? जस्तो हामीको दूरदराजमा रहेका कलेजहरूको विषय यहाँले भनिहाल्नुभयो, होइन, पालिकाहरू पनि छन्। यो अध्ययन संस्कृतिको विकास गर्न स्थानीय सरकारको भूमिका र पुस्तकालय सम्बन्धी नीतिको अवस्था के छ?
पुस्तकालय सम्बन्धी नीति हेर्नुहुन्छ भने पुस्तकालय तथा सूचना व्यवस्था नीति भनेर 2064 सालमा सरकारले एउटा नीति जारी गरेको छ र त्यो नीतिले मात्रै पर्याप्त हुने अवस्था चाहिँ छैन। र अब हामीले गर्नुपर्ने भनेको पुस्तकालय त्यो नीतिले परिकल्पना गरेको छ, एउटा पुस्तकालय सम्बन्धी ऐनको व्यवस्था गर्ने भनेको छ, पुस्तकालय विकास बोर्ड गठन गर्ने भन्ने परिकल्पना गरेको छ। ती कुराहरूमा अब सरकारको लेभलबाट होइन, केन्द्रीय सरकारले ती कुराहरूलाई ध्यान दिनुपर्ने छ, जसले गर्दा पुस्तक नीति तपाईँलाई म एउटा प्रसङ्ग जोडेँ, 2073 सालमा पुस्तक नीति सम्बन्धी मस्यौदा सार्वजनिकरण गरियो, शिक्षा मन्त्रालय मार्फत सरकारले सार्वजनिक गर्यो। तर त्यो मस्यौदा नीति सार्वजनिक भइसक्दा अहिलेसम्म पारित हुन सकेको छैन। भनेपछि सरकारले त्यो पारित हुँदाखेरि तपाईँले जोडेको अहिले यो पठन संस्कृतिलाई त्यो नीतिले चाहिँ पुस्तक ऐन आयो भने त्यसले चाहिँ जोड्न सक्छ। त्यसले के परिकल्पना गरिदियो भन्दा एउटा पुस्तकको स्रष्टादेखि त्यसको अन्तिम उपभोक्ता पाठकसँग कसरी पुग्ने र त्यसलाई कसरी सेवा सुविधा दिन सकिन्छ र कसरी पुस्तकको एउटा व्यवस्थित वा अध्ययन संस्कृतिको विकास गर्न सकिन्छ भन्ने कुरा चाहिँ त्यो ऐनले परिकल्पना गरेको छ। यद्यपि सरकारले अहिलेसम्म त्यो ऐन चाहिँ पारित गर्न सकेको अवस्था छैन, पुस्तक नीति पारित गर्न सकेको अवस्था चाहिँ छैन। र हामीसँग पुस्तकालय सञ्चालन सम्बन्धी निर्देशिका छ एउटा, 69को निर्देशिका छ। त्यो 69को निर्देशिकाले पनि अब त्यसलाई पनि राजनीतिक परिवर्तन अनुसार देशमा आएको यो जुन संरचनागत परिवर्तन छ त्यसलाई त्यो अनुसार पुनर्लेखन गर्नुपर्ने अवस्था छ, त्यो पनि भएको अवस्था चाहिँ छैन। र अब स्थानीय निकायहरूले अहिले ऐनको अभावले गर्दा जुन पुस्तकालयहरू सामुदायिक सार्वजनिक पुस्तकालयहरू स्थापना भएका छन् उहाँहरू एनजिओ बराबर भएर दर्ता गर्नुपर्ने अवस्था छ। एउटा एनजिओको लेभलमा गएर उहाँहरूले दर्ता गर्नुभएको छ। भने एउटा सरकारले स्पष्ट नीति ल्याइदियो भने कम्तीमा पनि ती पुस्तकालयहरू वा भनौँ न अझ सार्वजनिक पुस्तकालय जुन सरकारको स्थानीय निकायहरूले आफ्नो प्रत्येक पालिकामा वा प्रत्येक नगरपालिकामा उनले एउटा मात्रै सार्वजनिक पुस्तकालय सञ्चालन गर्नुपर्ने दायित्व त हो नि। सरकारले सार्वजनिक सामुदायिक पुस्तकालय मात्रै भर परेर बस्ने अवस्था त होइन। एउटा समुदायले गठन गरेको पुस्तकालयलाई त्यस निश्चित रूपमा केही अनुदान दिएको भरमा सरकारले यो मेरो पुस्तकालय वा हामीले समुदायबाट चलाएको पुस्तकालय भन्दा त पाउनु होइन नि।
होइन, एकदम महत्त्वपूर्ण विषय उठाउनुभयो।
सरकारको त दायित्वको कुरा हो नि त सामुदायिक पुस्तकालयमा।
कतिपय सामुदायिक पुस्तकालयहरू अथवा समूहले चलाएको, स्थानीय चाहिँ वासीहरूले, बुद्धिजीवीहरूले, क्लबहरूले चलाएको चाहिँ क्लब आज यो पुस्तकालयहरू आज जीर्ण अवस्थामा छन्। त्यहाँ राज्यको ध्यान पुगिरहेको छैन, स्थानीय तह पालिकाले सहयोग गरेको देखिँदैन, वडा होस् अथवा पालिकाहरू हुन् है। जस्तो हामीले देशका विभिन्न चाहिँ जिल्लाहरूमा रहेको पनि देखेका छौँ, कति पुस्तकालयहरू बन्द अवस्थामा छन्, जीर्ण अवस्थामा छन्, साधन स्रोतको अभाव छ। यसको लागि चाहिँ के गर्नुपर्छ?
तपाईँको अहिले म त्यो शिक्षा मन्त्रालयको अलि अगाडि निस्केको एउटा तथ्याङ्क छ, उहाँहरूको 1974देखि 2079-80सम्मको नेपालमा सार्वजनिक पुस्तकालयहरूको अवस्था के अरे सङ्ख्या हेर्दाखेरि 900 समथिङ, 925 27 कति छ, 925 जस्तो लाग्छ मलाई, त्यति छ। र अहिले घटेर आएर पछि अहिले त्यो डाटाले के भनेको छ भने सुव्यवस्थित रूपमा सञ्चालन भएका पुस्तकालयहरूको सङ्ख्या 227मा ल्याउनु भएको छ।
भनेपछि नेपालमा त सामुदायिक पुस्तकालयहरूको अवस्था त घट्दो क्रममा देखियो।
यसको लागि नेपालको भनौँ संसद अथवा सङ्घीय संसद, प्रदेश सरकार अथवा पालिकाहरूको भूमिका त हुन्छ। जस्तो अब संसदमा पनि हाम्रो विधायिकाज्यूहरू पनि अथवा हाम्रो मान्यज्यूहरू पनि गएर अध्ययन गर्ने, त्यो संसदमा गाली गलोज गर्नुभन्दा अलिक अध्ययन संस्कृतिको विकास गर्न सकियो होइन।
ओ हो
त्यसतर्फ नागरिकको नि त आवाज उठिरहेको छ नि त आज।
एकदमै। अहिले म हिजो एउटा चाहिँ यो पुस्तकालय दिवसकै सन्दर्भमा संसद सचिवालयले यो सभासदहरूसँग एउटा कार्यक्रम गर्नुभएको थियो। त्यसमा सेन्ट्रल लाइब्रेरीको तर्फबाट सेन्ट्रल लाइब्रेरीको प्रमुख सागरराज सुवेदी र म पनि गएका थियौँ। त्यहाँ जाँदाखेरि उहाँहरूको त्यही कुरा आयो, संसदको पुस्तकालयमा प्रयोग सांसदहरू नै छिर्नु भएको छैन, एकदम न्यून सङ्ख्यामा छिर्नुहुन्छ भन्ने कुरा आएको थियो। र सांसदहरूले नि कति कुरा चाहिँ एग्री गर्नुभयो, त्यो पुस्तकालयको व्यवस्थित रूपमा पढ्ने ठाउँ छैन, हामी बस्ने ठाउँ छैन, त्यही भएर त्यो पुस्तकालय धेरै कम प्रयोग भएको हुनसक्छ भन्ने कुरा नि उहाँहरूको आयो। यद्यपि कति सांसदहरूको कस्तो राम्रो कुरा आयो भने अब हामी चाहिँ सुरुवात गरौँ, एउटा क्लब बनाऊँ, सांसद क्लब बनाऊँ र उहाँहरू त्यो क्लबमा एकवटा बुकहरूको बारेमा 15-20 दिनमा डिस्कसन गरौँ, किन 20 दिनमा डिस्कसन गर्दा 20वटा बुक एकैचोटि पढे जस्तो हुने भयो, त्यही भएर त्यसरी बढाउँ भन्ने पनि सांसदहरूको त्यहाँ कुरा आएको थियो।
त्यो भयो भने हाम्रो संसदको एउटा गरिमा बढ्छ होइन।
गरिमा बढ्छ।
संसदमा आज गाली गलोज आरोप प्रत्यारोप चलिरहेको छ, कमसेकम एउटा चाहिँ मतलब तथ्यमा आधारित भएर नयाँ नयाँ मुद्दाहरू अथवा भनौँ जनताका विषयवस्तुहरू अथवा आवश्यकताहरू उठ्न सक्छ नि त।
ओ ओ यो तथ्यमा आधारित भएर उहाँले आफ्ना तर्कहरू राख्न सक्नुहुन्छ, उठ्न सक्छन्। हो हो अब नेपालको संविधानले, मैले यसमा तपाईँलाई जोडेँ,
अन्तिममा जस्तो आज यहाँहरू 17औँ पुस्तकालय दिवस मनाइरहेको सन्दर्भमा के भन्नुहुन्छ अन्तिममा? अब
17औँ पुस्तकालय दिवस हामीले मनाउँदै गर्दा नेपालको संविधान 2072ले सामुदायिक सार्वजनिक पुस्तकालयहरूको परिकल्पना गरेको छ, आवश्यकता बोध गरेको छ र त्यो आवश्यकता बोध भए अनुसार सरकारको तर्फबाट ऐन नियम कानुनहरू सुव्यवस्थित रूपमा पुस्तकालयहरू सञ्चालनको लागि आवश्यक ऐन नियम कानुनहरूको व्यवस्था गर्नुपर्ने आवश्यकता छ। अर्को कुरा, सरकारले त्यो पुस्तकालयहरूको अनुगमन र निरीक्षण गर्नको लागि विकास बोर्ड गठन गर्नुपर्ने अवस्था छ। त्यो कुराहरूमा सरकारको ध्यान जाओस्। र अहिले मैले अघि ई लाइब्रेरीको कुरा गरेँ, ई लाइब्रेरी हामीले खरिद गर्दाखेरि कुनै विदेशी संस्थाबाट खरिद गर्छौँ र प्रत्येक संस्थाहरूले फरक फरक तरिकाले खरिद गरिराख्नु भएको छ। सरकारले एकद्वार नीतिको व्यवस्था गरेर ती एकद्वार नीतिबाट खरिद गरेर देशव्यापी रूपमा बनाउन सक्ने गरी सञ्चालन गरोस्। र अर्को कुरा, अब हामी आफ्नो अरूको रिसोर्सहरू, अरूको डिजिटल लाइब्रेरी मात्रै प्रयोग गरेर भएन, नेपालको आफ्नो पनि डिजिटल कलेक्सन डेभलप गर्नु पऱ्यो नि। हो, त्यो डिजिटल कलेक्सन डेभलप गर्नको लागि एकीकृत रूपमा डिजिटल कलेक्सन, डिजिटाइजेसन, पुस्तकालयका डकुमेन्टको डिजिटाइजेसन गर्ने पोलिसी चाहिँ सरकारले ल्याओस् र त्यो पोलिसी ल्यायो भने हाम्रा डकुमेन्टहरू एक हिसाबले सहज रूपमा पाठकको पहुँचसँग नि पुग्ने भए, अर्को हिसाबले संरक्षण पनि हुने भयो नि त। कति कुराहरू त हाम्रो अब धमिरा लाग्ला, बिग्रेला, जाला, त्यो कुराहरूलाई संरक्षण गर्नको लागि पनि हामीले त्यो नीतिको वा एउटा पोलिसीगत रूपमा, संरचनागत रूपमा हामीले चेन्ज गर्नुपर्ने अवस्था छ। र अध्ययन संस्कृतिको विकास गर्नको लागि म एउटा मात्रै तपाईँलाई के भन्छु भन्दा, यो हामी घरबाटै सुरु गरौँ। घरैबाट हामीले आफ्ना बालबालिकालाई पढाउनको लागि मोबाइलमा भुलाउन भन्दा एउटा किताब किनौँ, एउटा नोभेल लिउँ, आफू पनि पढौँ र आफ्नो बालबच्चालाई नि पढाउन लाउँ। र यो 17औँ पुस्तकालय दिवसको आदर्श वाक्य निरन्तर शिक्षाका लागि पुस्तकालय भन्नेलाई सार्थकता बनाऊ।
यहाँको महत्त्वपूर्ण समयको लागि, विचारको लागि धन्यवाद सर।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई अवसर दिनुभयो। यहाँको यो लोकप्रिय च्यानल मार्फत मेरो आफ्ना कुराहरू सम्प्रेषण गर्ने अवसर दिनुभयो र यहाँहरूलाई पुनः पुस्तकालय दिवसको शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद यहाँलाई पनि। आजको नियमित प्रस्तुति 6 प्रश्नबाट बिदा माग्छौँ। नमस्कार।